गरी आज चाहिँ यहाँहरू माझमा मैले चाहिँ प्रतीत्य समुत्पाद भन्ने विषय लिएर चाहिँ यहाँहरूलाई चाहिँ धर्मदेशना गर्ने चाहिँ उद्देश्य राखेको छु। त्यो कारणले गर्दा आजको धर्मदेशना सुनेर चाहिँ यहाँहरूले आफ्नो जीवनमा चाहिँ केही सकारात्मक परिवर्तन ल्याउनु हुनेछ हैन, केही थोरै भए पनि सिक्नुहुनेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु। अब यो प्रतीत्य समुत्पाद यो चाहिँ विशेष गरी अब भगवान बुद्धले चाहिँ दुःख के कारणले हुन्छ र दुःखबाट मुक्त कसरी हुन सकिन्छ भन्नुको मतलब चाहिँ यो संसारमा चाहिँ यो संसारको भवचक्रमा चाहिँ मान्छेहरू चाहिँ बारम्बार चाहिँ किन जन्मिरहनु परेको छ हैन, यसको मेन रिजन चाहिँ के हो त, यसमा सम्बन्धित रहेर चाहिँ भगवान बुद्धले दिइरहनु भएको यो एउटा उपदेश हो है। यसमा चाहिँ भगवान बुद्धले भन्नुहुन्छ इमस्मिङ सति इदं होति हैन, यो भयो भने मात्र त्यो हुन्छ अरे हैन। इमस्मिङ असति इदं न होति अरे, यो भएन भने त्यो हुँदैन अरे। इमस्स उपादा इदं उपजत्ति हैन, यो उत्पन्न भयो भने त्यो पनि उत्पन्न हुन्छ अरे हैन। फेरि इमस्स निरोधा इदं निरुजत्ति अरे, यो निरोध भयो भने त्यो पनि निरोध हुन्छ भनेर चाहिँ भगवान बुद्धले यसरी भन्नुभएको छ। भन्नुको मतलब चाहिँ कुनै पनि कुरा चाहिँ यतिकै स्वतन्त्र रूपमा आफै नै उत्पन्न भइरहेको चाहिँ हुँदैन अरे है। अब यो प्रतीत्य समुत्पाद भन्ने बित्तिकै चाहिँ कस्तो छ भन्दाखेरि यो अरू सूत्रहरू जस्तो धर्मचक्र प्रवर्तन सूत्र यिनीहरू जस्तो चाहिँ कुनै पनि ठाउँमा यो व्यक्तिलाई नै पहिला सर्वप्रथम भगवान बुद्धले चाहिँ यहाँ चाहिँ यसरी चाहिँ बताएको थियो भन्ने यकिन विवरण चाहिँ छैन हैन। तर भगवान बुद्धले विभिन्न परिस्थिति अनुसार विभिन्न समयमा चाहिँ त्यो व्यक्तिहरूको चाहिँ अनुभाव उनीहरूको चाहिँ अवस्था बुझेर चाहिँ उहाँले चाहिँ प्रतीत्य समुत्पाद उपदेश गर्नुहुन्थ्यो। विशेष गरी त भगवान बुद्धले जब बुद्धत्व प्राप्त गर्नुभयो, उहाँले बुद्धत्व प्राप्त गरिसकेपछि आफैले नै एक हप्तासम्म चाहिँ स्मरण गरेको यो प्रतीत्य समुत्पाद स्मरण गरेको धर्म हो के। त्यहाँबाट बुझ्न सकिन्छ कि कतिसम्म गहिरो धर्म हो भन्ने कुरो है। त्यसैले यो प्रतीत्य समुत्पाद भन्ने बित्तिकै चाहिँ यसरी सुन्दाखेरि चाहिँ हामीलाई कस्तो हुन्छ भन्दाखेरि सुनिरहँदाखेरि चाहिँ बुझे जस्तो हुन्छ, तर यो वास्तवमा हामीले चाहिँ गहिरिएर यसलाई चाहिँ बुझ्न सकिरहेको हुँदैन है। त्यो कारणले गर्दा नै हाम्रो यो संसारमा चाहिँ बारम्बार जन्म भइरहनु परेको कारण मेन रिजन नै त्यही नै हो, मेन कारणै त्यही हो है। अब यो प्रतीत्य समुत्पाद अब भगवान बुद्धले एक हप्तासम्म चाहिँ आफैले नै धेरै स्मरण गर्नुभयो हैन। यस्तो गम्भीर उपदेश चाहिँ मैले चाहिँ धर्म चाहिँ प्राप्त गरेछु भनेर आफैले स्मरण गर्नुभयो हैन। उत्पत्ति विनाश हैन, उत्पत्ति स्थिति भङ्ग भन्छन् हैन, यसरी चाहिँ उहाँ आफैले नै अनुभव गर्नुभयो। अनि यसरी अनुभव गरिरहँदाखेरि अनि उहाँलाई यो संसारमा कस्तो लाग्यो भन्दाखेरि संसारमा रहेको जुन मान्छेहरू हैन, यो मनुष्य लोकमा रहेको मान्छेहरू चाहिँ पञ्चकाममा नै लिप्त भइरहेको उहाँले देख्नुभयो। त्यो कारणले गर्दा उहाँले सुरुमा त आफूले बुद्धत्व प्राप्त त गर्नुभयो, बुद्धत्व प्राप्त गरिसकेपछि उहाँले यो संसारबाट दुःख त मुक्ति त हुनुभयो, तर यो संसारबाट मुक्त भइसकेपछि उहाँले चाहिँ आफूले प्राप्त गरेको जुन ज्ञान छ नि त्यो ज्ञानलाई चाहिँ कसलाई बताउने त हैन, त्यो चाहिँ के भयो त भन्दाखेरि अन्यलमा भयो कि। अब आफूले प्राप्त गरेको ज्ञान चाहिँ एकदमै गम्भीर छ, त्यो गम्भीर ज्ञानलाई चाहिँ बुझ्ने चाहिँ यहाँ अहिलेको जुन मान्छेहरू छ नि हैन, जुन मनुष्यहरू छ उनीहरूलाई चाहिँ उनीहरूमा त्यो क्षमता उहाँले देख्नु भएन। त्यो कारणले गर्दा उहाँले चाहिँ करिब 7 हप्तासम्म चाहिँ उहाँले चाहिँ के गर्नुभएको थिएन भन्दाखेरि आफूले प्राप्त गरेको ज्ञान सेयर गर्नुभएको थिएन हैन। 7 हप्तापछि मात्रै उहाँले चाहिँ सम्पत्ति ब्राह्मणको कारणले मात्रै उहाँले चाहिँ के गर्नुभएको हो भन्दाखेरि आफ्नो पहिलो धर्म देशना दिनुभएको, जुन चाहिँ धर्मचक्र प्रवर्तन भन्ने हुन्छ हैन। यसमा पनि यो मैले किन यो धर्मचक्र प्रवर्तन सूत्र किन जोडिरहेको भन्दाखेरि प्रतीत्य समुत्पादसँग चाहिँ यो पनि मिल्दोजुल्दो छ हैन। जहाँ पनि दुःखको कारण हैन, दुःख आर्य सत्य, दुःख समुदय सत्य, दुःख निरोध सत्य, दुःख निरोध गामिनी प्रतिपदा सत्य भनेर यसमा पनि आइरहेको छ हैन। जुन यो प्रतीत्य समुत्पादमा पनि यो आइरहेको छ, त्यो कारणले गर्दा यो जोडेको हैन। सुरुमा चाहिँ अब त्यो सम्पत्ति ब्राह्मणले चाहिँ हैन भन्थे भगवान तपाईँले यस्तो हैन गहकिलो यस्तो 4 असङ्ख्य 1 लाख कल्पसम्म जन्म लिएर चाहिँ हैन तपाईँले चाहिँ सबै आफूले पुरा गर्नुपर्ने पारमिताहरू पुरा गरेर चाहिँ बल्ल तपाईँले बुद्धत्व प्राप्त गर्नुभएको छ। त्यो पनि यो संसारको दुःखबाट मुक्त भएको अवस्था हैन, जुन देवलोकमा देवताहरूले नै प्राप्त गरेको हुँदैन, ब्रह्मलोकको ब्रह्माहरूले नै प्राप्त गरेको हुँदैन, जुन चाहिँ भगवान बुद्धले प्राप्त गर्नुभएको छ। यस्तो हैन निश्चल धर्म चाहिँ तपाईँले किन नबताउने हैन भन्दाखेरि भगवान बुद्धले भन्नुहुन्छ अब मैले यदि बताउँछु भन्दाखेरि यहाँ यो मनुष्य लोकमा रहेको मानिसहरू चाहिँ पञ्चकामै लिप्त छन्, जसले गर्दा उनीहरूले चाहिँ उनीहरूमा बुझ्न सक्ने क्षमता छैन अरे, त्यो कारणले गर्दा मैले नबताएको भन्छ। अनि त्यसपछि होइन भन्थे भगवान, तपाईले बताउनुपर्छ अरे के, बताउनुपर्छ। किन त भन्दाखेरि तपाईले बताउनु भयो भन्दाखेरि केही मान्छे, सबै मान्छेहरूले त यो बुझ्न नसक्ला हैन, सबै मान्छेले बुझ्न नसके तापनि केही सीमित मान्छेहरू छ हैन, केही सीमित व्यक्तिहरू छ जसले चाहिँ तपाईले प्राप्त गर्नुभएको जुन ज्ञान छ, जुन शिक्षा छ त्यसलाई बुझ्ने छ हैन। त्यो कारणले गर्दा केही सीमित मान्छेहरूले अवश्य पनि के हुनेछ, उनीहरूको भलो हुनेछ हैन, उनीहरू पनि तपाई जस्तै दुःखबाट मुक्त हुने छ भनेर चाहिँ यसरी भनिसकेपछि अनि भगवान बुद्धले आफ्नो ध्यान चक्षुबाट चाहिँ हेर्नुहुन्छ हैन। अब कसलाई चाहिँ बताउँदा अब आफ्नो पहिलो धर्मदेशना हैन, कसलाई चाहिँ बताउँ भनेर यसरी हेरिरहँदाखेरि चाहिँ अनि मृगदावनमा चाहिँ हैन, सारनाथको मृगदावनमा चाहिँ पञ्चभद्र वर्गीय भिक्षुहरू चाहिँ बसिरहेको हुन्छ, जुन चाहिँ आफू बुद्धत्व हुनुभन्दा पहिला आफ्नै सहपाठी थिए हैन, उनीहरूसँग चाहिँ भेट हुन्छ अनि उनीहरूलाई देख्छ। अनि देखिसकेपछि अनि भगवान बुद्धले आफ्नो पहिलो धर्मदेशना उनीहरूलाई नै गर्ने निर्णय लिनुहुन्छ। अनि यसरी त्यहाँ गएर चाहिँ अब पञ्चभद्रीय वर्गीय भिक्षुहरू जुन चाहिँ कौण्डन्य, भद्दिय, वप्प अनि महानाम अनि असज्जी जुन पाँचजना भिक्षुहरू हुन्छ हैन, उनीहरू चाहिँ अब पहिले चाहिँ आफ्नै सहपाठी थिए हैन, अब बुद्ध हुनुभन्दा पहिले चाहिँ, अनि अहिले बुद्धत्व प्राप्त गरेर अनि यसरी गएर चाहिँ उनीहरूलाई चाहिँ धर्मचक्र प्रवर्तन सूत्र चाहिँ त्यहाँ चाहिँ देशना गर्नुहुन्छ, जहाँ चाहिँ के आइरहेको छ त भन्दाखेरि चार आर्य सत्य पनि आइरहेको छ। दुःख सत्य हैन, दुःख समुदय सत्य, दुःख निरोध सत्य, दुःख निरोधगामिनी प्रतिपदा सत्य भनेर है। यसरी चाहिँ त्यहाँ चाहिँ भगवान बुद्धले चाहिँ धर्मदेशना गराउनुहुन्छ। अब यो प्रतीत्य समुत्पाद भन्ने शब्द चाहिँ वास्तवमा चाहिँ एउटै शब्द चाहिँ होइन है, यो चाहिँ दुईवटा शब्द मिलेर चाहिँ प्रतीत्य समुत्पाद भन्ने शब्द बनिरहेको छ है। अब प्रतीत्य भनेको चाहिँ के हो त भन्दाखेरि कुनै कुरामा आश्रय रहनु अथवा परनिर्भर रहनु भन्ने यसले अर्थ दिन्छ है। त्यसै गरी समुत्पाद भनेको चाहिँ उदय हुनु, प्रकट हुनु अथवा उत्पन्न हुनुलाई जनाउँछ यसले चाहिँ। भन्नुको मतलब प्रतीत्य समुत्पादको सिधा अर्थ के छ त भन्दाखेरि कुनै पनि घटना अथवा परिस्थिति अथवा कुनै पनि वस्तु उत्पन्न हुनको लागि त्यहाँ कारण र परिस्थितिमा चाहिँ निर्भर भएर मात्रै हुन्छ। अनि यो प्रतीत्य समुत्पादलाई चाहिँ भगवान बुद्धले चाहिँ मान्छेहरू चाहिँ के कारणले गर्दा यो संसारमा यसरी जन्मिरहेको छ हैन, यो संसारमा भइरहेको यो दुःखलाई चाहिँ किन बुझ्न सक्नु भएको छ, बुझ्न सकिरहेको छैन भनेर चाहिँ भगवान बुद्धले चाहिँ यसको चाहिँ पाली शब्द चाहिँ यसरी बताउनुहुन्छ, अविद्या पच्चया संखार अरे है। अविद्याको कारणले चाहिँ संस्कारको जुन अविद्या भनेको चाहिँ पाली शब्द हो, त्यसको नेपालीमा कन्भर्ट गर्दा चाहिँ अविद्या भन्नुहुन्छ, अविद्या भन्नुहुन्छ है। अविद्या पच्चया संखार, संखार पच्चया हुइयार, हुइयार पच्चया नामरूप, नामरूप पच्चया सलायतन, सलायतन पच्चया फस्सो, फस्सो पच्चया वेदना, वेदना पच्चया तन्हा, तन्हा पच्चया उपादान, उपादान पच्चया भव, भव पच्चया जाति, जाति पच्चया जरा मरण शोक परिदेव दुःख खण्डस्स समुदय होति अरे हैन। यो भनेको चाहिँ के छ त भन्दाखेरि अविद्या है। सबैभन्दा पहिला चाहिँ के रहेछ त भन्दाखेरि अविद्या भनेको चाहिँ अविद्या हैन। अविद्याको कारणले के भइरहेको छ त भन्दाखेरि मेन सुरुमा चाहिँ अविद्याको कारणले चाहिँ संस्कार उत्पन्न भइरहेको छ अरे है। यो चाहिँ कस्तो त भन्दाखेरि अविद्या भनेको पनि केही आश्रय धर्महरूको कारणले गर्दा चाहिँ उत्पन्न भइरहेको छ अरे अविद्या है, त्यसै उत्पन्न भएको छैन। यो अविद्या उत्पन्न हुनुको पछाडि पनि हाम्रो राग द्वेष र मोहरूपी मनको कारणले गर्दा अविद्या उत्पन्न भइरहेको हुन्छ अरे है। फेरि अविद्या पनि के भनिरहेको छ त भन्दाखेरि अविद्या पनि वास्तवमा दुई किसिमको छ अरे अविद्या है, एउटा मात्रै होइन। अविद्या भनेको जस्तै अपटिपट्टि अविद्या है, जुन चाहिँ यो विद्यमान भएर अपटिपट्टि अविद्या भनेको चाहिँ जुन यो विद्यमान भइरहेको जुन धर्म छ त्यसलाई जान्न नसक्नु अरे, बुझ्न नसक्नु अरे है, त्यो चाहिँ अपटिपट्टि अविद्या है। त्यसै गरी मिथ्यापट्टिपट्टि अविद्या भन्छ अर्को चाहिँ है। अविद्या पनि दुई भागमा विभाजन गरिरहेको छ। मिथ्यापट्टिपट्टि अविद्या भनेको चाहिँ के त भन्दाखेरि गलत रूपले चाहिँ जानिराख्नु अरे, जस्तो तरिकाले आफूले जान्नुपर्ने हो त्यो तरिकाले जान्न नसक्नु है। जस्तै अब दुःख छ भन्दाखेरि दुःखलाई सुख भनेर जानिराख्नु हैन, अनित्य संसार भनिरहेको छ भन्दाखेरि अनित्य संसारलाई नित्य संसार भनेर जानिराख्नु हैन। यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि मिथ्यापट्टिपट्टि अविद्या है। जस्तै भगवान बुद्धले यसलाई यसरी उदाहरण दिइरहनु भएको छ। जस्तै एउटा चाहिँ हरियो चस्मा हैन, हरियो चस्मा लगाइसकेपछि सबै हरियो नै देखिन्छ नि हैन, हरियो चस्मा लगाएको गाई जस्तो अरे के है। अब जब त्यो हरियो चस्मा लगाएर त्यो गाईलाई चाहिँ सुकेको घाँस खान दिन्छ, त्यो गाईले चाहिँ के हुन्छ त भन्दाखेरि त्यो सुकेको घाँसलाई पनि हरियो नै देख्छ अरे के, भर्खरको मुना घाँस जस्तो देखेर हरियो नै सम्झेर उसले चाहिँ खाइरहेको हुन्छ अरे हैन। त्यो कारणले गर्दा के भइरहेको छ त भन्दाखेरि त्यो गाईले चाहिँ सुकेको घाँसलाई पनि त्यो के भयो त भन्दाखेरि मिथ्यापट्टिपट्टि अविद्या, त्यसको कारणले गर्दा उसले चाहिँ त्यो वास्तविक धर्मलाई चाहिँ नदेखेर नबुझेर चाहिँ त्यो घाँस के भइरहेको छ त खाइरहेको छ अरे। त्यसै गरी यो दुःख छ भन्ने कुरालाई पनि नबुझ्नु, त्यो पनि के त भन्दाखेरि अविद्याकै कारणले गर्दा हो अरे है। जस्तै चार आर्य सत्य छ नि हैन, दुःख आर्य सत्य हैन। दुःख आर्य सत्य भन्ने बित्तिकै अब वास्तवमा अब मान्छेहरू के कस्तो सम्झिन्छ त भन्दाखेरि जन्मिनु चाहिँ के हुन्छ भन्दाखेरि सुख भनेर सम्झिरहेको हुन्छ नि। वास्तवमा जन्मिनु सुख होइन, किन भन्दाखेरि त्यो के को कारणले गर्दा भयो भन्दाखेरि अविद्याको कारणले गर्दा है। फेरि अविद्या भन्ने बित्तिकै चाहिँ कुनै पनि व्यक्तिको नाम थाहा नहुनु अथवा कुनै पनि ठाउँको नाम थाहा नहुनु अथवा कुनै पनि अब गाडी सामानहरूको ठाउँ थाहा नहुनु अथवा कुनै पनि देशको नाम थाहा नहुनु चाहिँ होइन हैन। वास्तविक कुरालाई थाहा नहुनुलाई चाहिँ अविद्या भनिरहेको हामीले त्यो पनि बुझ्नुपर्छ है। जुन चाहिँ दुःख चार आर्य सत्यलाई पनि नबुझ्नु त्यो के को कारणले त भन्दाखेरि अविद्या अरे है। अब त्यसमा दुःख आर्य सत्य भनेको छ। अब दुःख आर्य सत्यमा जन्मनु दुःख हैन, जन्मिसकेपछि के हुन्छ, बुढो हुन्छ नि हैन, बुढो हुनु पनि दुःख, अब मर्नु पनि दुःख हैन। त्यति मात्रै हुँदैन, आफूलाई प्रिय लाग्ने मान्छेहरूसँग छुटिनु पर्ने हुन्छ। त्यसै गरी आफूलाई अप्रिय लाग्ने व्यक्तिहरू हैन, जो आफूलाई मन पर्दैन त्यस्तो व्यक्तिहरूसँग मिलेर बस्नुपर्ने हुन्छ। त्यस्तो हुनुपर्ने अविद्या भन्नुको कारण चाहिँ दुःख भन्नुको कारण चाहिँ के छ त भन्दाखेरि यो हाम्रो शरीर छ नि, राग द्वेष मोह रूपी शरीर र यो भौतिक शरीर धारण गर्नु नै वास्तवमा दुःख हो अरे। तर यसलाई चाहिँ अविद्याको कारणले गर्दा, भन्नुको मतलब अविद्याको कारणले गर्दा के भइरहेको छ त भन्दाखेरि यहाँ सुख सम्झिरहेको छ कि हैन। जन्मिनु त अब एकदम सुख भनेर सम्झिरहेको छ, वास्तवमा त्यहाँ चाहिँ अविद्याको कारणले गर्दा चाहिँ यो चाहिँ सुख सम्झिरहेको हो अरे हैन। त्यस्तै नै दुईवटा आँखा बन्द भएको व्यक्ति छ अरे है। दुईवटा आँखा चाहिँ जसले चाहिँ हेर्न देख्न सक्दैन दुईटै आँखाले हैन। त्यस्तो व्यक्तिलाई चाहिँ के गरिरहेको छ अरे भन्दाखेरि एकजना व्यक्तिले चाहिँ एकदमै मैले चाहिँ तिमीलाई चाहिँ कस्तो सामान गिफ्ट गर्न गइरहेको छु त भन्दाखेरि ब्रान्डेड भन्छ क्या, अहिलेको चलन चल्तीको भाषामा ब्रान्डेड भन्छ नि हैन, एकदमै महँगो के, त्यस्तो ब्रान्डेड वस्तु चाहिँ मैले चाहिँ सामान एकदम कपडा चाहिँ एकजोर कपडा चाहिँ तिमीलाई के गर्न गइरहेको छु त, गिफ्ट गर्न गइरहेको छु कि दिन गइरहेको छु अरे हैन। अनि त्यो दुईवटा आँखा बन्द भएको व्यक्तिले त आँखाले त देख्दैन, नदेखिसकेपछि उसले के गर्छ त, होला नै भनेर विश्वास गर्छ नि। अनि उसले चाहिँ कस्तो कपडा चाहिँ दिन्छ अरे भन्दाखेरि पुरै प्वालै प्वाल परेको के हैन, एकदमै प्वालै प्वाल परेको झुट्टो झाम्लो हैन, त्यस्तो कपडा चाहिँ उसले चाहिँ उसलाई चाहिँ दिन्छ अरे। अनि त्यो व्यक्तिले चाहिँ के भइरहेको छ त भन्दाखेरि अविद्या भनेको मतलब आफ्नो दृष्टिले देख्न नसकेको कारणले गर्दा उसले चाहिँ त्यसलाई चाहिँ विश्वास गरिरहेको छ, हो साँच्चै नै मलाई चाहिँ यो व्यक्तिले चाहिँ एकदमै ब्रान्डेड हैन, अहिलेको फेसनमा चलिरहेको एकदमै महँगो के त कपडा दिने भनेको थियो, अहिले मलाई लिएर दियो भनेर चाहिँ ऊ चाहिँ के भइरहेको छ, एकदमै खुसी भइरहेको छ। अनि त्यो के भयो त भन्दाखेरि त्यो आँखा छ नि, त्यो आँखा चाहिँ बिस्तारै उसलाई चाहिँ सही डक्टरलाई देखाउन सकेको कारणले गर्दा हैन, त्यो आँखासँग विशेषज्ञ डक्टरलाई देखाएको कारणले गर्दा उसले चाहिँ के भयो त भन्दाखेरि बिस्तारै त्यो आफ्नो आँखाले चाहिँ देख्न सक्ने भयो अरे है। अनि यसरी आफ्नो आँखाले देख्न सक्ने भइसकेपछि के भयो त भन्दाखेरि आफ्नो साथीहरूलाई अब त्यहाँ अब आफन्तजनहरूलाई सोध्छ हैन, मलाई चाहिँ फल्ना व्यक्तिले यसरी चाहिँ ब्रान्डेड कपडा दिएको थियो हैन, अनि अहिलेको फेसनमा के म त कसैले यस्तो कपडा लगाएको देख्दिनँ त, अनि यो फेसनमा चलेको कपडा भन्छ हैन, किन अनि यस्तो भइरह्यो, किन यस्तो भएको हो र भन्दाखेरि होइन यो तिमीले लगाइरहेको कपडा त्यो ब्रान्ड कुनै पनि ब्रान्डेड होइन अरे के। त्यो व्यक्तिले चाहिँ के गरिरहेको छ त भन्दाखेरि तिमीलाई छलेर त्यो कपडा दिइरहेको छ हैन, वास्तवमा यो चाहिँ कुनै पनि ब्रान्डेड चाहिँ होइन है भनेर चाहिँ यसरी भन्छ हैन। अनि भनिसकेपछि अनि उसले त आँखाले देख्यो नि त, ए हो वास्तवमा हो रहेछ। भन्नुको मतलब चाहिँ जब त्यो अविद्या हैन, भगवान् बुद्धले यो अविद्या यो दुःखको कारणहरू बताइरहेको हो। अब यसलाई यो दुःखबाट मुक्त हुनुको लागि पनि यसको निरोध हुनुपर्छ। जस्तै अविद्या निरोधा संखार भन्छ हैन, अविद्या निरोध भयो भने संखार संस्कार निरोध हुन्छ अरे। भन्नुको मतलब त्यो आँखा देख्नु भनेको चाहिँ त्यो जुन थुत्रो कपडा त्यो पलेपाल परेको कपडालाई देख्नु भनेको चाहिँ अविद्या चाहिँ निरोध भएको अवस्थालाई हामीले मान्न सकिन्छ। त्यस्तै मैले त्यसलाई नै फेरि दोहोऱ्याएँ। अविद्या निरोधा संखार अरे, संखार निरोध हुइयार, हुइयार निरोध नामरूप, नामरूप निरोध सलायतन। सलायतन भनेको चाहिँ केलाई भनिरहेको भन्दा छ आयतन, जुन चाहिँ हाम्रो यो नाक, कान, जिब्रो, आँखा, छाला र मन, जसलाई चाहिँ छ आयतन यानि कि सलायतन भनिन्छ। अनि फेरि सलायतन निरोधा फस्सो अरे, फस्सो भनेको चाहिँ स्पर्श होइन। त्यो छ आयतन भएकै कारणले गर्दा के हुन्छ त भन्दाखेरि स्पर्श लिने हुन्छ अरे है। फस्सो निरोधा तन्हा अरे हैन, तन्हा निरोध उपादान, उपादान निरोध, उपादान निरोध भव, भव निरोध जाति, जाति निरोध जरा मरण शोक परिदेव दुःख खण्डस्स, शोक परिदेव दुःख खण्डस्स समुदय होति निरुजन्ति अरे। भन्नुको मतलब यसरी चाहिँ निरोध हुन्छ अरे है। मैले चाहिँ अब त्यो सुरुमा चाहिँ त्यो दुःख हुनुको मेन रिजनहरू, कारणहरू बताएँ। अनि यो निरोध यसरी नै अविद्याको निरोध भयो हैन। अविद्याको सुरुमा निरोध भने संस्कारको निरोध हुन्छ भनेर चाहिँ यो किन बताइरहेको त भन्दाखेरि त्यो निरोध गर्न सकियो भन्दाखेरि चाहिँ यो संसारको दुःखबाट मुक्त हुने अवस्थामा हामी पुग्न सक्छौँ अरे। अब मैले फेरि दुःख आर्य सत्य हैन, म त्यहीँ गएँ, दुःख आर्य सत्य है। फेरि दुःख समुदय सत्य छ हैन। दुःख समुदय सत्य चाहिँ के हो त भन्दाखेरि दुःख चाहिँ वास्तवमा के कारणले भइरहेको छ त है, त्योलाई थाहा पाउन नसक्नु पनि एउटा अविद्याको कारणले गर्दा हो अरे। अविद्याको कारणले गर्दा हामीलाई दुःख के कारणले गर्दा भइरहेको छ, आफूले पाइरहेको छ, त्यो थाहा पाउन सकिँदैन। वास्तवमा दुःख हामीलाई तृष्णाको कारणले गर्दा पाइरहेको हुन्छ अरे, दुःख हामीले भोगिरहनु परेको हुन्छ अरे। त्यो तृष्णा पनि वास्तवमा तीन किसिमको छ अरे है। तृष्णा एउटा काम तृष्णा, एउटा भव तृष्णा, अर्को विभव तृष्णा है। अब काम तृष्णा भनेको चाहिँ पञ्चकाममा चाहिँ के गर्ने, लिप्त भइरहने, त्यसमा नै आफू चाहिँ पञ्चकाममा नै आफू चाहिँ त्यही नै खुसी भएर चाहिँ आफ्नो जीवन चाहिँ व्यतीत गरिरहने हैन। त्यही नै संसार छ, त्यही नै सुख छ भनेर चाहिँ आफू चाहिँ त्यही नै सुख मानेर चाहिँ बसिरहने, जुन चाहिँ स्पर्श, शब्द, रूप भनेर यसरी आइरहेको छ है, जसलाई चाहिँ के भन्छ त भन्छ कि पञ्चकाम। त्यसै गरी अर्को छ भव तृष्णा हैन। भव तृष्णा भनेको चाहिँ कस्तो भन्दाखेरि विभिन्न स्वरूपमा है, विभिन्न स्वरूपमा चाहिँ आफूले चाहिँ जन्म लिन आफूलाई मन लाग्ने रे। जस्तै अब अहिले गरिब भएर जन्मेको छ भन्दाखेरि अर्को जन्ममा चाहिँ धनी भएर जन्मनु पाऊँ भन्ने त्यो नै एउटा तृष्णा, भव तृष्णाकै कारणले गर्दा भयो हैन। अनि त्यसै गरी विभव तृष्णा अरे है। विभव तृष्णा भनेको चाहिँ वास्तवमा पुनर्जन्मलाई चाहिँ विश्वास नगर्ने अरे हैन। पुनर्जन्मलाई नै यति विश्वास गर्दैन भन्दाखेरि त्यो व्यक्तिले जस्तो सुकै कर्म पनि गर्न सक्छ कि हैन। त्यो कारणले गर्दा सबैभन्दा पहिला आफूले पुनर्जन्म हुन्छ भन्ने एउटा विश्वास छैन भन्दाखेरि त्यो व्यक्तिले यो एक बारको जुनी त हो नि हैन, जे गरे नै हुन्छ हैन, पछि मरिलानु के छ र भनेर चाहिँ जस्तो पाए तस्तो कर्महरू चाहिँ गरिरहेको हुन्छ। त्यो के कारणले भन्दाखेरि विभव तृष्णा अरे हैन। उसलाई चाहिँ पुनर्जन्म हुनुपर्छ भन्ने ज्ञानै छैन। किन यो भयो त भन्दाखेरि अविद्या अरे हैन। अविद्याको कारणले गर्दा चाहिँ फेरि फेरि पनि यो भवचक्रमा चाहिँ जन्मिरहनुपर्छ भन्ने उसलाई के छैन त, ज्ञान छैन है। समुदाय यो पटिपटा छुटेछ है, चार आर्य सत्यको हैन। दुःख निरोध गामिनी पटिपदा सत्य भन्छ, जसलाई चाहिँ आर्य अष्टाङ्गिक मार्ग पनि भन्छ। यो चाहिँ भगवान बुद्धले यो दुःखबाट मुक्त हुने चाहिँ एकदमै सर्टकटको बाटो चाहिँ देखाइरहनु भएको, जसलाई चाहिँ दुःखबाट मुक्त हुने सिधा बाटोको रूपमा पनि लिन सकिन्छ, लिन्छ है। जसलाई चाहिँ के भनिन्छ भन्दा आर्य अष्टाङ्गिक मार्ग पनि भनिरहेको छ है, त्यो पनि भनिन्छ। त्यो भनेको चाहिँ के त भन्दाखेरि सम्यक दृष्टि भने हैन। सम्यक भनेको चाहिँ ठिक भन्नु खोजेको है, ठिक, यो चाहिँ मिडियम, न त हाई न त लो, ठिक एकदम है बिचको। जस्तै हामीले खाना खायो भने पनि, जस्तै धेरै खाना खायो भने के हुन्छ, आफूलाई बस्नै गाह्रो हुन्छ नि है। थोरै मात्रै खायो भने त्यो पेटै त्यो के भन्छ, भोकै हटेको हुँदैन नि, हो कि नै? त्यस्तै नै आर्य अष्टाङ्गिक मार्ग भनेको नि भगवान बुद्धले चाहिँ एकदमै ठिक स्मृति हैन, यो चाहिँ बिचको बाटो चाहिँ देखाइरहनु भएको रे हैन, जुन चाहिँ यो संसारको दुःखबाट मुक्त हुने सबैभन्दा छोटो बाटो, छोटो एकदमै सिधा बाटो अरे है, जुनमा चाहिँ सम्यक स्मृति, सम्यक व्यायाममा, सम्यक स्मृति, सम्यक कर्मान्त, सम्यक व्यायाममा, सम्यक आजीविका, सम्यक समाधि अनि सम्यक प्रतिपदा, सम्यक वचन भनेर यसरी चाहिँ 8वटा चाहिँ आइरहेको छ है। जुन यो आर्य अष्टाङ्गिक मार्ग छ यसलाई नै सही रूपमा चाहिँ फलो गर्न सकेको खण्डमा चाहिँ दुःखबाट मुक्त हुने यो चाहिँ सबैभन्दा छोटो र सिधा बाटोको रूपमा चाहिँ लिन सकिन्छ। भगवान बुद्धले चाहिँ दुःखबाट मुक्त हुने सिधा बाटोको रूपमा यसलाई बताइरहनु भएको छ है। अविद्या पच्चाया संखार, संखार भनेको चाहिँ संस्कार हो है। संस्कार पनि विशेष गरी 9 किसिमको छ है। त्यो के के त भन्दाखेरि एउटा लिएर आउने 3वटा संस्कार अरे हैन। हामी जब जन्मिन्छौँ नि त्यो जन्मिँदाखेरि हामीले 3वटा संस्कार लिएर आएको हुन्छ अरे। त्यसै गरी वर्तमान जीवनमा, अहिलेको जीवनमा गर्ने संस्कार भनेको चाहिँ कतिवटा? 3वटा अरे, जुन चाहिँ शरीर, मन र वचनले गर्ने संस्कार छ। त्यसै गरी लिएर जाने संस्कार भनेको पनि कतिवटा? 3वटा अरे। टोटल कतिवटा भयो? 9वटा। लिएर आउने 3टा, वर्तमान जीवनमा गर्ने 3टा, लिएर जाने, हामी बितेर जाँदा लिएर जाने संस्कार 3टा, जम्मा 9वटा। अब लिएर आउने संस्कारहरू चाहिँ कस्तो कस्तो छ त भन्दाखेरि लिएर आउने संस्कार चाहिँ एउटा चाहिँ पानीमा लेखिएको अक्षर जस्तो हुन्छ अरे। अनि त्यसै गरी अर्को चाहिँ 2 नम्बरमा चाहिँ धुलोमा लेखिएको अक्षर जस्तो संस्कार अरे। अनि 3 नम्बरमा चाहिँ छ ढुङ्गामा हैन, शिलापत्रमा लेखिएको जस्तो संस्कार। यो 3 किसिमको संस्कारहरू चाहिँ हामीले लिएर आउने हुन्छ। पानीमा लेखिएको अक्षर त क्षणभरमै के हुन्छ, तत्क्षणमै के हुन्छ, बिलाएर जान्छ। त्यो चाहिँ भन्नुको मतलब पानीमा जस्तो लेखिएर आएको अक्षर जस्तो संस्कार छ भने त्यो व्यक्तिको चाहिँ यो जन्म नै अन्तिम हुन्छ अरे, यही जन्ममा नै उसले चाहिँ ज्ञान प्राप्त गर्ने हुन्छ अरे। भन्नुको मतलब यो चाहिँ कस्तो त भन्दाखेरि पानीमा लेखेर आएको संस्कार चाहिँ यो आम मान्छेहरू नभएर हैन, पानीमा लेखेर आएको संस्कार चाहिँ प्रत्येक बुद्ध, भगवान बुद्धहरू हो अरे, जो चाहिँ विथआउट गुरु, गुरु बिना नै हैन, आफ्नो टिचर बिना नै के हुन्छ त भन्दाखेरि उहाँहरूले चाहिँ ज्ञान प्राप्त गर्नुहुन्छ हैन। एक समयमा प्रतीत्य समुत्पादकै विषयमा भगवान बुद्धलाई आनन्दले चाहिँ के भनेको थियो त भन्दाखेरि यो छ नि प्रतीत्य समुत्पाद विषय चाहिँ मलाई बुझ्नु चाहिँ कस्तो सजिलो लागिरहेको छ भन्थे भगवान भन्छ क्या। अनि भगवान बुद्धले भन्नुहुन्छ माहेवङ आनन्द अविच, माहेवङ आनन्द भनेर अवच्च, माहेवङ आनन्द भनेर यसरी भन्नुहुन्छ। यो भनेको चाहिँ के भन्दाखेरि त्यसो नभन आनन्द, त्यसो नभन आनन्द, त्यसो नभन आनन्द भनेर यसरी 3 चोटि भन्नुहुन्छ। किन त भन्दाखेरि यो प्रतीत्य समुत्पादलाई वास्तवमा बुझ्न यति सजिलो थियो भन्दाखेरि कसैले नबताइकन त्यो त भगवान बुद्धले बताउनु भएको कारणले गर्दा आनन्दलाई चाहिँ के भएको त भन्दाखेरि बुझ्नको लागि सजिलो भइरहेको हो हैन। यदि कसैले नबताइकन सबैभन्दा आफैले नै स्वतस्फूर्त रूपमा आफैलेलाई नै त्यो सहज भएको भएदेखि हैन बुझ्नको लागि र सहजै बुझेको थियो भन्दाखेरि सबै प्रत्येक बुद्ध हैन सबै बुद्ध भइसक्थ्यो अरे के भगवान बुद्धले भन्नुभएको हैन। त्यहाँबाट थाहा पाउन सकिन्छ यो प्रतीत्य समुत्पाद भनेको कति गम्भीर हैन धर्म रहेछ भन्ने कुरा, कति गम्भीर विषय रहेछ भन्ने कुरो हैन। यसलाई हामीले साँच्चै बुझ्न सकियो भन्दाखेरि हैन साँच्चै नै अब सुन्ने मात्रै अहिले सुनेको भरमा मात्रै होइन, आफ्नो व्यवहारमै उतार्ने तरिकाले त्यो रूपमा यदि बुझ्न सकियो भन्दाखेरि त हामीले यो संसारको दुःखबाट मुक्त हुने अवस्थामै हामी पुग्न सक्छौँ अरे हैन। त्यसै गरी बालुवामा लेखिएको संस्कार अरे, त्यो बालुवामा लेखिएको संस्कारलाई चाहिँ यदि त्यो त केही दिन केही छिनमा त्यो अक्षर चाहिँ के हुन सक्छ त भन्दाखेरि मेटाएर जान सक्छ। भन्नुको मतलब त्यो बालुवामा लेखिएको संस्कार भनेको चाहिँ सारीपुत्र भन्थे, मुदगल्यान भन्थे, आनन्द भन्थे, महानाम भन्थेहरू जुन भगवान बुद्धको समयमा हुनुहुन्थ्यो हैन। जुन सारीपुत्र भन्थे र मुदगल्यान भन्थे त आफू अब सुरुमा भन्ते हुनुभन्दा पहिला नै उनीहरूले चाहिँ के गरेको थियो त श्रोतापत्ति फल प्राप्त गरेको थियो। जुन चाहिँ असज्जी भन्ते चाहिँ भिक्षाटन गइरहेको अवस्थामा चाहिँ अब प्रभावित हुन्छ। प्रभावित भइसकेपछि अब उपतिस्स प्राजिका भन्ने हुन्छ यो मोदगल्यान भन्तेको नाम चाहिँ। त्यसै गरी यो आफ्नो साथी कोलित भन्ने हुन्छ जो चाहिँ सारीपुत्र हैन, उहाँहरू चाहिँ यही प्रतीत्य समुत्पाद जो चाहिँ अब भगवान बुद्धले आफ्नो शिष्य बनाएको पहिलो हप्तामा यो प्रतीत्य समुत्पादलाई नै देशना गरिएपछि पहिलो हप्तामा चाहिँ जुन चाहिँ मोदगल्यान भन्थे जो चाहिँ हृदय शक्तिमा एततक्क भएर चाहिँ अरहन्तो लाभ गर्नुहुन्छ। त्यसै गरी दोस्रो हप्तामा चाहिँ सारीपुत्र भन्थे प्रज्ञामा एततक्क भएर चाहिँ यसरी चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि ज्ञान प्राप्त गर्नुहुन्छ, यानि कि अरहन्त हुनुहुन्छ हैन। यसरी यो के त भन्दाखेरि यो प्रतीत्य समुत्पादमा अब जुन यो संस्कार, यो संस्कारको पनि मैले 2 नम्बरको तपाईहरुलाई भन्दैछु, जुन बालुवामा लेखिएको जस्तो संस्कार, यो संस्कारलाई हटाउनुको लागि पनि यदि सही गुरु अरे हैन अथवा प्रत्येक बुद्धको चाहिँ दर्शन पायो भन्दाखेरि, उहाँहरूसँग चाहिँ घुलमिल हुन पायो भन्दाखेरि उनीहरूले चाहिँ के गर्छ त भन्दाखेरि यो संसारको दुःखबाट मुक्त हुने ज्ञान प्राप्त गर्नेछन् अरे। त्यसरी चाहिँ त्यो बालुवामा लेखिएको जस्तो अक्षर त्यस्तो संस्कार लिएर आएको छ भने चाहिँ त्यस्तो हुन्छ अरे। अर्को 3 नम्बरमा छ ढुङ्गामा लेखिएको जस्तो संस्कार है। अब यो ढुङ्गामा लेखिएको संस्कार चाहिँ कस्तो भन्दाखेरि त्यो चाहिँ मेट्न एकदमै गाह्रो छ है। उसले त्यस्तो ढुङ्गामा लेखेर आएको जस्तो संस्कार छ भन्दाखेरि चाहिँ यो चाहिँ आम मान्छेहरूको, आम मनुष्यहरूको जस्तो संस्कार हो कि धेरै मनुष्यहरूको जस्तो संस्कार हैन। यो संस्कारलाई चाहिँ भगवान बुद्धकै दर्शन पाए तापनि अथवा राम्रो त्यस्तो दुःखबाट मुक्त भएको गुरु नै पाए तापनि उसले चाहिँ एकै जन्ममा चाहिँ दुःखबाट मुक्त चाहिँ हुन सक्दैन अरे। किन त भन्दाखेरि उसले संस्कारै त्यस्तै लिएर आएको छ त हैन, उसको संस्कारै त्यस्तो छ भन्दाखेरि त्यो चाहिँ असम्भव हुन्छ अरे हैन। अब दिनलाई रात बनाउनु जस्तै हैन, अब दिन भइरहेको छ नि त्यो दिनलाई रात हो भनेर बन्छ त, बनाउन सकिन्छ? सकिँदैन नि हैन। अब त्यसै गरी वर्तमान जीवनमा गरिने संस्कार हैन, यो वर्तमान जीवनमा गर्ने संस्कार भनेको चाहिँ शरीरबाट गरिने संस्कार, मनबाट गरिने संस्कार र वचनबाट गरिने संस्कार हैन, तीनवटा छ हैन। त्यसमा पनि शरीरबाट गरिने संस्कारलाई पनि तीन भागमा विभाजन गरिरहेको छ। अब तीनवटा के के गर्छ त, कस्तो कस्तो कर्महरू हामीले शरीरबाट गर्छौँ त अहिले वर्तमान जीवनमा? एउटा त हामीले के गरिरहेको हुन्छौँ, पाणातिपाता हैन, जो चाहिँ प्राणी हिंसा गरिरहेको हुन्छ जान अन्जानमा पनि हामीले बेहोसी अवस्थामा, त्यो बेहोसी अवस्थामा पुग्नु भनेको नै अविद्या हो नि हैन, अविद्याको कारणले गर्दा बेहोसी अवस्थामा पुगेको हो नि है, त्यो कारणले गर्दा प्राणी हिंसा गरिरहेको हुन्छ अरे हैन। अनि अरूलाई के गरिरहेको हुन्छ, दुःख पुग्ने हैन, अरूलाई ठेस पुग्ने चाहिँ कार्य गरिरहेको हुन्छ हैन, अरूलाई दुःख दिइरहेको हुन्छ हैन, अब मानसिक यातना। अनि त्यसै गरी अर्को चाहिँ कस्तो छ त भन्दाखेरि व्याभिचार कर्म हैन। व्याभिचार कर्म चाहिँ यसरी के गरिरहेको छ त भन्दाखेरि कामेसु मिथ्याचारा पालीमा भन्दा चाहिँ, जुन चाहिँ नेपालीमा चाहिँ व्याभिचार कर्म, यसरी व्याभिचार कर्म गरेर के गरिरहेको छ त भन्दाखेरि शरीरबाट नराम्रो कर्म, के को कारणले गर्दा? अविद्या, अविद्याको कारणले गर्दा संस्कारमा कन्भर्ट भएको हैन। त्यस्तो चाहिँ के भइरहेको छ, शरीरबाट चाहिँ यस्तो तीन किसिमको नेगेटिभ नराम्रो कर्महरू चाहिँ गरिरहेको छ। त्यो दुःखबाट मुक्त हुने हो भन्दाखेरि त यस्तो कर्महरू हामीले गर्नु हुँदैन। जस्तै हामी कसैले अलिकति रगत आउने गरी अलिकति पिट्यो भन्दाखेरि त हामीलाई दुख्छ हैन, दुख्छ कि दुख्दैन? हामीलाई कस्तो असह्य हुन्छ नि हैन। तर यहाँ त प्राणी हिंसा नै गर्नु, अरूको ज्यानै लिनु कस्तो होला यो हैन। अहिले सोसल मिडियामा देख्न सकिन्छ हैन, मान्छेले मान्छेको ज्यान लिनु पनि डर छैन कसैलाई पनि, कस्तो सामान्य तरिकाले लिइरहेको त्यस्तो घटना पनि हामीले सोसल मिडियामा अहिले त देखिन्छ नि हैन। त्यो के कारणले भइरहेको छ भन्दाखेरि अविद्या हैन, मेन कारण त अविद्या, अविद्याको कारणले गर्दा संस्कार भयो हैन, संस्कारमा त्यो परिवर्तन भयो। यदि त्यो अविद्या पूर्ण रूपमा हटेको थियो, उसलाई अविद्याको ज्ञान थियो भन्दाखेरि त्यो संस्कारमा त्यस्तो कन्भर्ट हुँदैन थियो हैन। त्यो कारणले गर्दा नै मान्छेले मान्छेको ज्यानै लिनु पनि यहाँ के भइरहेको छ, सामान्य लागिरहेको छ। त्यस्तो हामीले कति धेरै सोसल मिडियामा यस्तो न्युजहरू हामीले देख्न सकिन्छ कि हैन। अहिले त एउटा मोबाइल भइदियो भन्दाखेरि मोबाइल र वाइफाई भयो भने वर्ल्डमा कस्तो घटनाहरू घटिरहेको छ त्यो हामीले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा देख्न सकिन्छ नि हैन। त्यो चाहिँ देख्न सकिन्छ यो अभिज्जाको कारण। अब त्यसै गरी शरीरबाट गर्ने तीनवटा कर्म त भयो। त्यसै गरी हामीले चाहिँ वचनबाट पनि गर्ने नै हुन्छ अरे। वचनबाट चाहिँ विशेष गरी चारवटा कर्महरू गर्छ भनेर चाहिँ व्याख्या चाहिँ गरिरहेको छ। वास्तवमा चाहिँ सबैभन्दा पहिला त झुटो बोलिरहेको हुन्छ नि हैन। एउटा झुटो बोलेपछि त्यो झुटोलाई टार्नको लागि, त्यो झुटोलाई टाल्नको लागि के गर्नुपर्छ त भन्दाखेरि हजारौँ झुटो बोल्नुपर्छ। त्यसले गर्दा एउटा झुटो एकचोटि झुटो बोलेकोले गर्दा हजारौँ सत्य कुराहरू पनि के भएर जान्छ, झुट भएर जान्छ नि। त्यसले के निम्त्याउँछ त समाजमा? द्वन्द्व निम्त्याउँछ नि, निम्त्याउँदैन? अब सत्य कुरालाई हैन, अब जस्तै अब खेतमा जस्तै पानी हालेको थियो भन्दाखेरि हालेकै छैन भन्दै भन्दा त्यहाँ त्यो हाल्ने मान्छेलाई के हुन्छ, रिस उठ्छ कि उठ्दैन? यसले हालेकै छैन भन्दै भन्दाखेरि त्यो सत्य कुरा थियो नि, तर त्यहाँ अब त्यो हालेकै छैन यसले भन्दैपछि त्यो हाल्ने मान्छेलाई त थाहा हुन्छ नि, आफूले हालेको हो कि होइन भन्ने कुरा थाहा हुन्छ कि हुँदैन? थाहा हुन्छ हैन। तर अर्को मान्छेले चाहिँ यसले खेतमा पानी हालेकै छैन भनेर चाहिँ जबरजस्ती गर्नु खोज्छ भने अब त्यो कुरालाई पनि अब झुट्टै ठहर्याउनुको लागि अब धेरै मान्छेहरू प्रमाण पनि जुटाउनु पर्ने हुन्छ हैन। अन्त प्रमाणको रूपमा बोलिदिने व्यक्तिहरूले पनि के गर्नुपर्छ, त्यसरी नै झुटो बोलिदिनु पर्ने हुन्छ। भन्नुको मतलब एकचोटि बोलेको झुटोले गर्दा हजारौँ सयौँ हजारौँ सत्य कुराहरूलाई पनि हामीले चाहिँ झुटो सरह बोलिरहनु पर्ने हुन्छ हैन। त्यो कारणले गर्दा सत्य कुरो पनि झुटोमा परिवर्तन हुन्छ, जसले गर्दा द्वन्द्व समाजमा चाहिँ द्वन्द्व निम्त्याउने हुन्छ अरे हैन। अर्को चाहिँ छ एकदमै पोल लगाउने के हैन। पोल लगाउने भने बुझ्नुहुन्छ होला, जसले चाहिँ अरूको चाहिँ घरबार बिगारिदिने हैन। अब घर घरमा चाहिँ झगडा गराइदिने, साथी साथीबिच चाहिँ झगडा गराइदिने, त्यस्तो किसिमको चाहिँ बोलिदिने के हैन, समाज भड्काउने किसिमको हैन। त्यही र प्रतीति समुत्पादलाई के भनेको छ त भन्दाखेरि कुनै पनि कारण अथवा कुनै पनि घटना, कुनै पनि वस्तु हुनुको लागि कुनै पनि कारण र परिस्थिति बिच चाहिँ प्रक्रिया हुनुपर्छ अरे। जस्तै यसलाई चाहिँ, जस्तै यहाँ तपाईँहरूले यो देख्न सक्नुहुन्छ पानी छ नि हैन। यो पानी पनि वास्तवमा साइन्सले पत्ता लगाएको त 200-400 वर्ष मात्रै भयो। यो पानी पनि वास्तवमा पानी भनेर एउटै त बनिरहेको छैन नि, यो पनि हाइड्रोजन 2 भाग र अक्सिजन 1 भाग हैन, प्रतिक्रिया भएर मात्रै के भएको त भन्दाखेरि यो पानी पनि बनिरहेको छ नि। वास्तवमा यो पानी पनि हैन एउटै एक्लै त बनेको रहेन रहेछ नि, यो पनि दुई वा दुईभन्दा बढी तत्त्वहरू बिच प्रतिक्रिया भएको कारणले गर्दा के भएको रहेछ त, पानी भएको रहेछ हैन। यो जुन चाहिँ भगवान बुद्धले त 2600 वर्ष अगाडि नै बताउनु भएको थियो, हरेक कुराहरू कारण विथआउट कारण केही पनि हुँदैन भनेर। जुन यो विज्ञानले पनि अहिले 200-400 वर्ष भयो उसले पनि पत्ता लगायो, जुन हामीले यो पानीलाई लियो भने नै थाहा पाउन सकिन्छ हैन। उसले चाहिँ भौतिक रूपमा नै प्रुभ गरेर चाहिँ देखाइदियो जुन चाहिँ। अनि त्यो कारणले हामीले भगवान बुद्धले दिनुभएको शिक्षा छ नि कति वैज्ञानिकता रहेछ भनेर थाहा पाउन सकिन्छ। जुन चाहिँ एक समय चाहिँ अब अल्बर्ट आइन्स्टाइनलाई त तपाईँहरूले कतिले सुन्नुभएको छ है, जो चाहिँ फादर अफ साइन्स भन्छ, त्यो चाहिँ विज्ञानको चाहिँ पिता भनेर नै भन्छ हैन। जसले चाहिँ सुरु सुरुमा के गर्थ्यो भन्दाखेरि धर्मलाई चाहिँ मान्दैन थियो हैन, धर्मलाई चाहिँ उसले चाहिँ किक आउट गरेको हो आफू यङ अवस्थामा हुँदा। जब ऊ बिस्तारै अब वृद्ध अवस्थामा पुग्दै गयो त्यो अवस्थामा चाहिँ उसले धर्मलाई कसरी परिभाषित गर्यो त भन्दाखेरि यसरी धर्मलाई चाहिँ उसले साइन्टिस्ट हैन, साइन्सको पनि पिता हैन, फादर अफ साइन्स भनेको छ। अब उसले त यत्तिकै कुनै पनि धर्मलाई यत्तिकै मान्छ त मान्दैन नि, उसले त रिसर्च त अवश्य पनि गर्छ हैन। रिसर्च गरिसकेपछि उसले चाहिँ म कुनै पनि धर्म मान्छु भने त्यो बुद्ध धर्म मान्छु अरे। कुनै पनि धर्म यदि वैज्ञानिकतामा आधारित छ भने त्यो भनेको बुद्ध धर्म छ अरे। त्यो कसले भनेको? नर्मल व्यक्तिले भनेको होइन नि, साइन्सको पनि पिता जसले चाहिँ भनिरहेको छ है। त्यस्तो व्यक्तिले भनिरहेको धर्मको छत्र छायामा अहिले हामी छौँ। त्यो कारणले गर्दा हामीले आफैले आफूलाई पनि भाग्यमानी सम्झिनुपर्ने हुन्छ है। हामी चाहिँ वैज्ञानिक धर्ममा चाहिँ अहिले चाहिँ फलो गरिरहेको छौँ त्यस्तो धर्म हैन, जुन चाहिँ कारण र कार्यमा चाहिँ विश्वास गर्छ, भगवान बुद्ध आफैले पनि भन्नुभएको छ, मैले भने भन्दैमा अथवा कुनै पनि व्यक्तिको नाम चाहिँ संसारभरि नाम लिन्छ भन्दैमा, त्यस्तो व्यक्तिले भन्यो भन्दैमा कुनै पनि कुरालाई तिमीले आफैले एकैचोटि के विश्वास नगर अरे। पहिला बुझ्नको लागि अध्ययन गर, अध्ययन गरेपछि थाहा हुन्छ रङ हो राइट हो भन्ने कुरा चाहिँ जब तिमीले आफैले अनुभव गर अरे, त्यसलाई अनुभूति गर। अनुभूति गरिसकेपछि मात्रै तिमीले आफ्नो दैनिक जीवनमा लागू गर। अब आफ्नो दैनिक जीवनमा लागू गर्दा त्यहाँबाट तिमीलाई कस्तो हुन्छ त, सकारात्मक असर हुन्छ या नकारात्मक, हैन? अब तिमीलाई राम्रो भयो भन्दाखेरि तिमीले फलो गर्न सक्छौ, तर तिमीलाई राम्रो हुँदैन भन्दाखेरि तिमीलाई कुनै पनि करकाप छैन। त्यहाँबाट पनि हामीले बुझ्न सकिन्छ यो धर्म कति वैज्ञानिकता छ भन्ने कुरो। अब मनले गर्ने कर्म भनेको चाहिँ मनले गर्ने कर्मलाई पनि तीन भागमा चाहिँ विशेष गरी विभाजन गरिरहेको छ। जुन चाहिँ अविज्जा, अविज्जा भनेको अविज्जा हो, यो चाहिँ अविज्जा, यो भनेको चाहिँ अविज्जा, अर्को यो चाहिँ पाली शब्द हो, अनि अर्को व्यापाद, यो पनि पाली शब्द हो, अनि अर्को चाहिँ मिथ्या दृष्टि, यो चाहिँ केले गर्ने कर्म, मनले गर्ने कर्म, हैन। अब अविज्जा भनेको फेरि त्यो थाहा नपाउनु भन्ने चाहिँ हैन। अविज्जा भनेको चाहिँ वास्तवमा कस्तो त भन्दाखेरि कुनै पनि जस्तै बजारमा जानुभयो भन्दाखेरि तपाईँलाई कुनै सामान मन पर्न सक्छ के, हैन, अथवा कुनै पनि व्यक्तिलाई कुनै पनि व्यक्ति मन पर्न सक्छ, व्यक्ति व्यक्तिबिच पनि आकर्षक हुन सक्छ, अथवा कुनै सामान, एउटा सामानलाई लिउँ हामी, सामान मन पर्यो भन्दाखेरि त्यो अविज्जाको कारणले गर्दा के हुन्छ अरे भन्दाखेरि तृष्णा उत्पन्न हुन्छ, तृष्णा आफ्नै बनाउन खोज्ने कि आफ्नै मोह, है। त्यो कारणले गर्दा त्यो कुनै पनि सामान उसलाई मन पर्यो भन्दाखेरि कुनै पनि सामान अथवा कुनै पनि उसको धन पनि हुनसक्छ, हैन, गाडीहरू पनि हुनसक्छ, हैन, अब गरगहना पनि हुनसक्छ। त्यो अविज्जाको कारणले गर्दा त्यो मन पर्यो भन्दाखेरि उसले त्यो सामानलाई प्राप्त गर्नको लागि जुनसुकै मूल्य पनि चुकाउन ऊ तयार हुन्छ अरे क्या, रेडी हुन्छ अरे। भनेको मतलब उसले जस्तो सुकै पनि कर्म गर्ने हुन्छ अरे। यो के कारणले भन्दाखेरि अविज्जा, अविज्जा चाहिँ होइन, अविज्जा है, पाली शब्द अविज्जा, त्यसको कारणले गर्दा चाहिँ जस्तो सुकै कर्म पनि ऊ गर्न रेडी हुने हुन्छ अरे। त्यो कारणले गर्दा त के भयो त भन्दाखेरि त्यहाँ काट मारे पनि हुनसक्छ, जस्तो सुकै कर्म पनि त्यहाँ हुने भयो नि, हुने भएन। भनेको मतलब भने नि मैले जुनसुकै मूल्य चुकाउन पनि ऊ रेडी हुन्छ अरे त्यो अवस्थामा अविज्जाको कारणले गर्दा है। अनि अर्को छ मिथ्या दृष्टि है, मिथ्या दृष्टि हैन, मिथ्या दृष्टिको कारणले गर्दा जन्म मरणलाई चाहिँ विश्वास नगर्ने हुन्छ अरे है। त्यो कारणले गर्दा जन्म मरणलाई अथवा पुनर्जन्मलाई चाहिँ यदि विश्वास गर्दैन भने उसले जस्तो पनि कर्म गर्न ऊ रेडी हुन्छ है। अब त्यसै गरी यो त वर्तमान जीवनमा गरिने कर्महरू भयो। अब त्यसै गरी अब हामीले लिएर जाने कर्म हैन, लिएर जाने कर्म पनि छ। किन त भन्दाखेरि जबसम्म हामीले ज्ञान प्राप्त गर्दैनौँ हैन, शील समाधि र प्रज्ञाको पूर्ण रूपमा हामीले पालना गरिसक्दैनौँ, जुन मैले यो अविज्जा, जुन अविज्जा पच्चय संखार, संखार पच्चय हुइयार, हुइयार पच्चय फस्सो, ए हुइयार पच्चय सलायतन, सलायतन पच्चय फस्सो, फस्सो पच्चय हुइदना, हुइदना पच्चय तन्हा, तन्हा पच्चय उपदान, उपदान पच्चय भव, भव पच्चय जाति, जाति पच्चय जरा मरण शोक परिदेव दुःख खन्दस्स भनेर जुन यो मैले भने, यिनीहरूको पूर्ण रूपमा जबसम्म निरोध भइसकेको हुँदैन तबसम्म जन्म त हुनुपर्ने नै हुन्छ हैन। त्यसैले हामीले लिएर जाने कर्महरू पनि तीनवटा छ अरे। त्यो चाहिँ के के छ त भन्दाखेरि एउटा पाप, अर्को पुण्य, अनि अर्को अनन्त संस्कार भनेर चाहिँ भनिरहेको छ। अब उसले यो जीवनमा धेरै पाप कर्महरू गर्यो भन्दाखेरि हैन, धेरै नराम्रो नराम्रो कर्महरू गर्यो भन्दाखेरि चाहिँ उसले चाहिँ के पाप कर्म लिएर जाने हुन्छ अरे है। त्यसै गरी उसले चाहिँ यो जीवनमा चाहिँ राम्रो कर्महरू धेरै गर्न सक्यो, आफ्नो जीवनमा चाहिँ के लिएर जान सक्ने हुन्छ त पुण्य हैन। तपाईहरुले अहिले गरिरहनु भएको छ नि, ध्यान अभ्यास गर्नुहुन्छ, भन्ते गुरुमाहरूलाई, भन्ते गुरुमाहरूबाट उपदेशहरू सुन्नुहुन्छ, त्यसै गरी दान गर्नुहुन्छ। यो के हो त भन्दाखेरि दान कार्य हो नि हैन। अनि अर्को चाहिँ अनन्त संस्कार हैन। यो अनन्त संस्कार भनेको चाहिँ अब ध्यान पनि विशेष गरी दुई किसिमको छ, एउटा विपश्यना ध्यान हैन, अर्को चाहिँ समथ ध्यान हैन। समथ ध्यान हैन, जुन समथ ध्यान अभ्यास गरेको व्यक्तिहरू चाहिँ अनन्त संस्कार हैन, उनीहरूले चाहिँ अनन्त संस्कार लिएर जानुहुन्छ। अब पुण्य गर्नेहरू चाहिँ छ लोकमा जान्छ हैन, एउटा मनुष्य लोक, अनि अर्को अरू देवलोक। अनि त्यसै गरी पाप गर्नेहरू चाहिँ चार अपाय गतिमा जाने हुन्छ, जुन चाहिँ पशु, नरक, तिर्यक र असुर भनेर भनिरहेको छ हैन। अब त्यो नरकमा गइसकेपछि त उनीहरूले पाउने भनेको दुःख मात्रै हो। त्यहाँ त उनीहरूलाई पुण्य गर्नुपर्छ भन्ने ज्ञानै हुँदैन अरे। खालि आफ्नो जीवन भनेको दुःखमै मात्रै उनीहरूले बिताइरहनु पर्ने हुन्छ, दुःखै दुःख मात्रै हुन्छ अरे। अब यो पुण्य गर्नेहरू चाहिँ आफ्नो पुण्य अनुसार चाहिँ देवलोक र मनुष्यलोकमा जन्म हुने हुन्छ अरे। यो अनि अनन्त संस्कार भनेको चाहिँ यो मैले समथ भावना ध्यान गर्ने भने यो समथ भावना ध्यान गर्ने उनीहरूले चाहिँ अलौकिक शक्ति प्राप्त गर्ने हेतुले चाहिँ समथ भावना ध्यान गर्ने हुन्छ अरे। अनि उनीहरू चाहिँ ब्रह्मलोकमा चाहिँ उत्पन्न हुने हुन्छ अरे। भन्नुको मतलब पाप गर्यो भने पनि नरकलोकमा छ, पुण्य गर्यो भने यो मनुष्य लोक र देवलोकमा। त्यसै गरी ब्रह्मलोक जो चाहिँ 20वटा तहहरू छ ब्रह्मलोकमा पनि, त्यो 20वटा जो आफ्नो अब कुन तहमा हैन समथ भावना ध्यान पनि 1 2 3 तह भन्ने हुन्छ, त्यो तह अनुसार उनीहरू चाहिँ ब्रह्मलोकमा चाहिँ उनीहरूको चाहिँ प्रकट हुन्छ अरे। भगवान बुद्धले यसलाई चाहिँ कसरी भनिरहनु भएको छ भन्दाखेरि सरी एउटा समुद्रमा चाहिँ मुढा बगाएर ल्याइरहेको छ अरे के है। समुद्रमा मुढा बगाएर ल्याइरहेको छ भन्दाखेरि त्यो मुढा चाहिँ यदि त्यो वारीपट्टिबाट बगाएर ल्याउँछ भने, वारीको छेउबाट बगाएर ल्याउँछ भने वारीको मान्छेले त्यसलाई युज गर्छ अरे, प्रयोग गर्छ अरे। तर पारीको छेउबाट चाहिँ त्यो मुढालाई बगाएर लगिरहेको छ भने पारीको व्यक्तिले चाहिँ त्यो मुढालाई चाहिँ के गर्ने हुन्छ अरे, प्रयोग गर्ने हुन्छ अरे। तर बिचबाट बगाएर लगिरहेको छ भन्दाखेरि त्यो कसैले पनि युज गर्न सक्दैन, प्रयोग गर्न सक्दैन अरे। भन्नुको मतलब हामीले भगवान बुद्धले दिएको जुन आर्य अष्टाङ्गिक मार्ग छ त्यसमा हिँड्न सकेको खण्डमा न त वारी न त पारी हैन, हामीले हाम्रो लक्ष्य के हो त्यो हामीले अवश्य पनि प्राप्त गर्न सक्छौँ। यसलाई चाहिँ हाम्रो यो नाकबाट पनि इक्जाम्पल दिइरहेको छ कि हाम्रो यो जुन नाक छ नि हामी धुवेको छ नि लेफ्ट राइट हैन, दाहिने र देब्रे साइडमा छ नि यो दुईवटा नाक अनि यो नाकको बिचमा छ नि एउटा यो छ नि यो बिचमा हैन, त्यो बिचको भाग भएको कारणले गर्दा दुईवटा नाक भए पनि आफ्नै भए पनि के हुन्छ त भन्दाखेरि हाम्रो कहिले पनि यिनीहरू भेट हुँदैन अरे के। भन्नुको मतलब चाहिँ यदि हामीले चाहिँ यो बिचको भगवान बुद्धले सम्यक मार्ग देखाउनु भएको भनेको चाहिँ यो बिचको मार्ग हो अरे के हो। त्यो बाटोमा देख्यो भने न यो लेफ्ट र राइटको कहिले पनि भेट नभए जस्तै हामी राग द्वेष मोह हैन यो तृष्णामा चाहिँ भुलि राख्नु पर्दैन अरे त्यो बाटोमा हिँड्न सकेको खण्डमा। त्यसैले तपाईँहरू पनि भगवान बुद्धले देखाउनु भएको त्यो मार्गलाई चाहिँ जान्न सकोस्, बुझ्न सकोस् र त्यो बाटोमा चाहिँ हिँड्न सकोस् र आफ्नो यो जुन मनुष्य जीवन छ यसलाई चाहिँ जति सक्दो चाँडो यो संसारको दुःखबाट मुक्त हुने ज्ञान चाहिँ प्राप्त गर्न सकोस् भन्दै आजको धर्मदेशना यहीँ अन्त्य गर्न चाहन्छु। भवतु सर्व मङ्गलम।
थौं थुगु बुद्ध विहारया धम्मागार धम्महलय् थुकथं प्रत्यक्ष रूपं लाइभ प्रसारण जुइगु थ्व ज्याझ्वलय् अझ महत्त्वपूर्ण गु प्रतीत्य समुत्पाद, पटिच्च समुत्पाद सम्बन्धीगु उपदेश वसपोलं कनाबिज्यात। इमस्मिं सति इदं होति। थ्व जुल कि थ्व दया व दइ। थुकथं व जुल, थ्व जुल। इमस्स उप्पादा इदं उप्पज्जति। थ्व थ्व बने जूगुलिं व व बने जुल धकाः झीसं सीका जुइ। अले व छपलाति ताली बजे जुइ मखु। थन छाय् वया, अथें वया, अथें थन थ्यंगु खः ला छिकपिं? फिसिक्क न्हिली छौं। अय् छि न्हिलादिने, छाय् न्हिला? अथें न्हिला। अथें अथें सुं न्हिली ला? नजर नयेत ला पित्यायेमा, प्याःचाः तंकेमा, लंकेमा, गनं नं झीपिं वनेगु अथें अथें छुं जुइ मखु। थ्व अथें अथें छुं जुइ मखु, छगू न छगू झीसं बः कयाः, व आश्रय कयाः वा उकियागु छगू न छगू झीसं लिधंसा कयागु प्रतीत्य, प्रतीत्य, वया लिपा तिनि समुत्पाद अले उत्पन्न जुइ। अय्‌जुयाः इमस्मिं असति इदं न होति, इमस्स निरोधा इदं निरुज्झति धकाः धाइ। वास्तवय् थथे मजूगुलिं अथे मजुल। घाः थथे यायेमाः, मखुसा थथे जुइ मखु ला धाइ नि झीसं। अथें तुं थ्व थ्व जुल, थ्व मदयावन, निरोध जुल। व निरोध जूगुलिं मदयावंगुलिं हानं मेगु छुं जुल।
हामीले फुक्क त मेउ भाषा ध्याउ खसा कार्य कारण सिद्धान्त का गुकै त झीसं द्वादशा निदान धकाः धाइ, हेतुवाद धकाः नं धाइ। पटिच्च समुत्पाद सूत्र धकाः हेन थसं थसय् उल्लेख जुयाच्वंगु झीसं खनी। दीघनिकायलय् महानिदान सूत्र धकाः दु। उकिं नं प्रतीत्य समुत्पाद धर्मयात थुइके निंतिं बांलाक प्रष्ट जुइक कनातःगु झीसं खनी। संयुक्त निकायलय् ला थीथी कथं थुके गनं पच्चय सूत्र धकाः, गनं पटिच्च समुत्पाद सूत्र धकाः उक्तं तःथाय् मछिदु। आखिर थ्व फुक्कं च्वंनिसें क्वथ्यंक, क्वंनिसें च्वथ्यंक गुकैत झीसं ध्यानया भाषां अनुलोम प्रतिलोम धकाः धाइ। गथे न्हाचः झीसं थन ब्वना कि अविज्जा पच्चया संखारा, संखारा पच्चया विज्ञानं, विज्ञान पच्चया नामरूपं, नामरूप पच्चया सलायतनं, सलायतन पच्चया फस्सो, फस्स पच्चया वेदना, वेदना पच्चया तण्हा, तण्हा पच्चया बकाय्‌गु उपादान, उपादान पच्चया न्ह्यातकाले भव, भव पच्चया अले बुल, मचा जूसा बुल, झीपिं बुल, चिज वस्तु जूसा उत्पत्ति जुल। भव पच्चया जाति, जाति पच्चया अले आयामा, आयामा धाइपिं उमेर वनीपिं जरा, जाति जरा मरण, शोक परिदेव दुःख दोमनस्सुपायासा सम्भवन्ति। एवमेतस्स केवलस्स दुःखक्खन्धस्स छु जुल? समुदयो होति। थ्व का द्वादशा निदान धकाः धाःगु 12गू कार्यकारण छपा ल्हातिं ताली बजय् मजुइगु कथंयागु खँ दु। थुकियात मेगु कथं झीसं थुइकेगु खःसा आखिर थ्व फुक्क फुक्क चिज वस्तु, चाहे जि जु, चाहे छि जु, चाहे झीपिं सुं नं स्वतन्त्र न्ह्यन्त्वनापिं खः ला कि मखु? सुनानं छुं छकू धाल ला छेँय् न्यनेमानि। सुनानं छुं छकू धाल ला भचा होला, झीपिं थःथम्हं तुं का ज्यू धकाः धाये अःपुक ला, छेँय् छकः न्यनेमानि नं ला ज्यू मरु ला। अथें तुं धइगु हानं छेँय् च्वंम्हय्‌सिनं कचकच यायेगु छु याये? हानं छेँय् च्वंम्ह धाःगु उपासिका जक धाःगु मखु थन। उपासिका नं ला छेँय् च्वंम्हय्‌सिके न्यनेमानि धाइ, मिजंके न्यनेमानि धाःगु। वा व गनं न गनं थ्व सम्पर्क, व स्वापू थुकथं न्ह्यानाच्वनीगु व अवस्था खःसा वास्तवय् स्वतन्त्रपूर्वक छुं नं चिज वस्तु थन उत्पत्ति जुइ मखु। छगू न छगू भः कयाः, छगू न छगू आड भरोसा कयाः व न्ह्यानाच्वनीगु खः। गुकैत थ्व लकसया रूपय् कारण कथं झीसं परिस्थिति व निर्माण थुकथं जुयावनी, छगुलिं मेगु निर्भर जुजुं वनाच्वंगु अवस्था दइ। तर भगवान बुद्धं थनं धयाबिज्याःगु दु, यो धम्मं पस्सति, सो मं पस्सति, सो धम्मं पस्सति, यो मं पस्सति धकाः सुनां धर्मयात खनी वं जितः खनी, सुनां जितः खनी वं धर्मयात म्हसीकी धइतकथं वसपोलं थनं धयाबिज्याःगु दु कि यो पटिच्च समुप्पादं पस्सति, सो धम्मं पस्सति। सो धम्मं पस्सति, यो सो पटिच्च समुप्पादं पस्सति। सुनां प्रतीत्य समुत्पादयात थुइकी, द्वादशा निदानयात प्रष्ट जुइक सीका थुइका न्ह्याइ, वं बुद्धलिसे सत्तिकः वंगु, बुद्धयात वं खंगु जुइ धइगु थुकथंयागु मत अभिमत, थुकथंयागु उपदेशात्मक खँ नं थन न्ह्यब्वयातःगु जुलसा थन न्हाचः अन्त यायेत अवतरण कथं ल्यान्डिङ, सेफ ल्यान्डिङ यायेगु इलय् साइन्स व बुद्धिज्म, विज्ञान सम्मत बुद्ध धर्म खः धइगु विषयत कयाः चाहे कालाम सूत्र धकाः धाइ, केशपुत्तीय सूत्र कथं अंगुत्तर निकायलय् छगू प्रसिद्धगु सूत्र खः, गुगु पश्चिमी मुलुकतय्सं तसकं यय्कूगु, चाहे साइन्स वा चाहिँ आधुनिक विज्ञान व जन्मदाता कथं फादर अफ मोडर्न साइन्स धकाः धाइ अल्बर्ट आइन्स्टाइन। गुम्हसित झीसं थ्योरी अफ रिलेटिभिटी, सापेक्षतावाद सिद्धान्तयात प्रतिपादन यात धकाः धाइ। व हे अल्बर्ट आइन्स्टाइनं तकं नं सुनानं यदि जितः धर्म मानय् या, मानय् धाल धइगु खःसा जिं अज्याःगु धर्म मानय् याये, गु बुद्धं कंगु शिक्षा, बुद्ध शिक्षा, बुद्ध धर्मयात जिं अपनय् याये धकाः वं कंगु, वं ज्वंगु व लँपु धकाः धइगु वास्तवय् कालाम सूत्र खः। गुगु कालाम सूत्रय् प्रष्ट जुइक हे तथागतं आज्ञा जूगु खः कि छुं नं खँ कोख न्याप यंकल जक धायवं हुतुत्त बाउनी पिटुइ मते। मा अबु पिसन धाव खजु बुद्ध कंगु खजु परम्परागत वइ कंगु चाहे धर्मशास्त्र उल्लेख उकैतनन छक गथे लुक मिठा लु झिसा लित बिइङ केबले व सिउगा जिठाइ कया यंगु लु ख ढका वो बिले जना हुले बिल तैताउ दैन उपासक पिसन सीमखु उपासिका पिसन सीक ठयौ बिल स्वप्न तयमान मकला अले गुली जल्तिन वन गुली छुछु वन धावपति हिसाब किताब जग याइला। इमिसँग लुया त हाकन छक कसी चुला सेउ ढाइक धाउ पुलाउ भाषा जुस हला। ओ ह्याउ कमी हला छुया सेउ ढाइक वो प्योर खल कि मखु, वो 18 क्यारेट ला कि 22 क्यारेट ला कि 24 क्यारेट ला कि होला गजौ ख ह वो अनुसार झिस न न्यनगु वो खैत कसी चुला अले जु मजु छुटै देउ कथ यदि उचित खसा यदि थत जकमकु सकसित उपकारी सिद्ध देउ खसा बहुजन हित बहुजन सुखै निम्ति व सही सलामत तौर न्यायगु खसा उकै त स्वीकार याउ ढका उकथैको सन्देशमूलक उपदेश गुकु कालाम पिन्त कौज्या कालाम सूत्र धाल, तर कालाम सूत्र ढका पाली साहित्य मालकी हन खनि मखु केशपुत्तीय सूत्र ढका माल लासा छलङ्ग खनि धाबले उकथैको महत्त्वपूर्ण तन उदाहरण नाच वे धुङ्कुगु जुलसा मुख्य ख छलपोल छिकपिसं ठुइके माल कि आगो बिना धुवाँ हुँदैन है। मिमच्याकौ कुवैला ढका ढाई झिस ठोडाउगा गजाउ झिसं ज्याखा याउ ख उकैगु लिचो वया च्वनि यादृशं वपते बीजं तादृशं हरते फलं कल्याणकारी कल्याणं पापकारी च पापकं ढका धाइ धाबले झिसं यानगु व ज्या कथं होला ठुइके माउ छु चिरौ निप्ति रेगु सवाल जुइमखु निप्ति निप्ति खन उके भरा भरा ढंगु लिचो है परिणाम है। एजा मि पुसा ढका रेगु निप्ति थानामा जु वो मि पुसा तरना वन कि छुछु जुइ ठौकने वावा फेव जसो बेला अन थेजुल ठोच्याक ढका झिस न्यने तने जन ग्यास ला ग्यास, ग्यास सिलिन्डर उकै तन झिस बालक सुरक्षा यासा जान भु केन भु जलपान न भई भोजन न भई तर गन गन वो असुरक्षित जुया उकै त होस या मफ्त धयु खासा ऊ होस या मफु कारण छुदै जाजक बुइला मनुए बुइका मनुए मुत जुइका वा थे वो अवस्था न खनि ठोडाउका प्रतीत्य समुत्पाद ढका। ऐजा दुःख ढका रही गुण सुख ढका रही गुण अठे अठे हु आक्सं कुटवै मखु अठे अठे थन छुए जुइ मखु उफुक्क है छगु हुनी छगु कारण जुइ दैगु खै त प्रष्ट जुइको वस्पोल कना बिजत। तर प्रतीत्य समुत्पादे गु अविद्या पच्चया संखारा संखारा पच्चया विज्ञानम कथ गु न्यातल सोल। तर ऐसा न इलं धामला उजुया वस्पोलं थुं ता दैक गु चाहिँ मेमेउ खै त वस्पोलं कन बिज्यागु अवसर मन्त न्यावय थजु वस्पोलं छलपोल छिकपिन्त कन बिज्या ढुङ्कल थौं या उपदेशक आउसो भिक्षु अशोक एक राजत हाकनन छक दुनुगुलनिसे बुद्ध विहार परिवार छलपोल छिकपिं छि सकसिगु पाखे दुनुगुलनिसे साधुवाद। बाज्या अष्टमान अजि तीर्थलक्ष्मी यात लुमङ्का जया शिल्पकार परिवार भिआइपी मार्ग बागबजार वठेन्टु स्वयम्भूवीर सिंह हितलक्ष्मी कंसाकार पुतली सडक वठेन्टु रिता महर्जन बागबजार सुनकेशरी श्रेष्ठ बुद्ध विहार अले अनिश व ईशा शाक्य अस्ट्रेलिया ढकादु थो लक्ष्मी शाक्य ललनदी वठेन्टु गणबहाया शारदा मानन्धर। आ ससै कथा नाकै हलिसे धर्म पूजा लल हात झास बिजौं दके नापा मन्जु तण्डुकार थापा बागबजार परिवार साधु साधु। वठेन्टु शिल्पकार परिवार भिआइपी मार्ग पाखे तिमिला शिल्पकार साधु साधु साधु। स्वयम्भूवीर सिंह व हितलक्ष्मी कंसाकार परिवार पुतली सडक साधु साधु साधु।
रिता महर्जन बागबजार। साधु, साधु, साधु। अनिश व ईशा शाक्य अस्ट्रेलिया दी, आः लक्ष्मी शाक्ययात न्ह्यःने ब्वनाच्वना। साधु, साधु, साधु। अथें तुं शारदा मानन्धर गणबहाल। साधु, साधु, साधु। सुनकेशरी श्रेष्ठ बुद्धविहार। साधु, साधु, साधु। इमं सट्ठपरिक्खारं भिक्खुसंघस्स देम। इमं सट्ठपरिक्खारं भिक्खुसंघस्स देम। इमं सट्ठपरिक्खारं भिक्खुसंघस्स देम। पूजेम। इदं मे पुञ्ञं आसवक्खयावहं होतु। इदं मे पुञ्ञं निब्बानस्स